Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को मेन्सुरेसनको प्रिज्म पढ्न जाँदैछौँ। सो यो च्याप्टरमा पनि हामी मेन्सुरेसनकै पार्ट पढ्छौँ। सो यो च्याप्टर हामी स्टार्ट गर्छौँ प्रिज्मबाट। Prism is a solid object with two identical ends. भन्नुको मतलब दुईटा आइडेन्टिकल एन्ड्स यानि कि दुईटा सिमिलर एन्ड्सबाट बनेको सलिड अब्जेक्टलाई चाहिँ प्रिज्म भनिन्छ। सो यो फिगरमा हामीले हेर्दाखेरि चाहिँ यहाँ दुईटा एन्ड छ, यो एउटा, यो एउटा। सो यो दुईटा एन्ड चाहिँ केले बनेको छ? ट्रायङ्गुलर सेपले बनेको छ। सो यो दुईटा ट्रायङ्गल चाहिँ कन्ग्रुएन्ट एन्ड प्यारलल हुन्छ। आइडेन्टिकल भन्नुको मतलब त्यही हो, सिमिलर, सेम। यसको साइड्सदेखि लिएर एङ्गल सबै सेम हुन्छ। सो यसरी सिमिलर टाइप्सको ट्रायङ्गलबाट यहाँ एउटा सलिड अब्जेक्ट बनेको छ। यो ट्रायङ्गलको इच पोइन्ट्स भर्टेक्सबाट चाहिँ स्ट्रेट एन्ड प्यारलल लाइन्सहरू यसरी जोइन भएको छ। सो यसरी यहाँ एउटा सलिड अब्जेक्ट फर्म भएको छ जसलाई चाहिँ प्रिज्म भनिन्छ। सो यो फिगरमा पनि हेर्न सक्छौँ, यहाँ एउटा बेस छ एन्ड अनि यो अर्को बेस छ। सो यो दुईटै बेस चाहिँ यहाँ रेक्टेङ्गलले बनेको छ। सो यो रेक्टेङ्गलको चारैवटा एन्डबाट चाहिँ यसरी स्ट्रेट एन्ड प्यारलल लाइन्स चाहिँ अर्को रेक्टेङ्गलसँग गएर जोडिएको छ र यहाँ एउटा सलिड अब्जेक्ट बनेको छ जसलाई चाहिँ प्रिज्म भनिन्छ। सो प्रिज्म भनेको चाहिँ ट्रायङ्गुलर प्रिज्म पनि हुनसक्छ, स्क्वायर प्रिज्म पनि हुनसक्छ, रेक्टेङ्गुलर प्रिज्म पनि हुनसक्छ अथवा अरू प्रिज्म जस्तै पेन्टागोनल, हेक्सागोनल प्रिज्महरू पनि हुनसक्छ। सो ट्रायङ्गुलर प्रिज्म भनेको चाहिँ ट्रायङ्गुलर बेस भएको प्रिज्म हो। जस्तै यो फिगरमा चाहिँ यो दुईटा बेसहरू चाहिँ ट्रायङ्गलले बनेको छ। सो यो चाहिँ ट्रायङ्गुलर प्रिज्मको फिगर भयो भने यसमा चाहिँ दुईटा बेस रेक्टेङ्गलले बनेको छ। सो यो रेक्टेङ्गुलर प्रिज्म भयो भने स्क्वायर प्रिज्ममा चाहिँ यो बेस चाहिँ स्क्वायरले बनेको हुन्छ। सो त्यस्तो प्रिज्मलाई स्क्वायर प्रिज्म भनिन्छ। सो हामी यो च्याप्टरमा चाहिँ ट्रायङ्गुलर प्रिज्मको बारेमा पढ्छौँ। सो हाम्रो मेन टपिकमा लाग्छौँ हामी। सो 7.1 मा छ surface area and volume of triangular prisms. यसमा चाहिँ हामी ट्रायङ्गुलर प्रिज्मको सर्फेस एरिया र भोल्युम निकाल्ने फर्मुलाहरू हेर्छौँ। सो फर्स्टमा हामी क्रस सेक्सनल एरियाको बारेमा हेर्छौँ। क्रस सेक्सनल एरिया भनेको चाहिँ अब यो ट्रायङ्गुलर प्रिज्मलाई ठ्याक्क यहाँ आधी यसरी काट्यो भने यसको क्रस सेक्सनमा हामीले के देख्ने भयो त? यही ट्रायङ्गल देख्ने भयो। सो यसको क्रस सेक्सनल एरिया भनेको यही जुन यो बेसमा बनेको ट्रायङ्गल छ यसको एरिया हुने भयो। सो एरिया अफ यो ट्रायङ्गुलर बेस भनेको cross sectional area of triangular prism हुने भयो। त्यसमा पनि अझ यो ट्रायङ्गल कुन टाइपको ट्रायङ्गल छ, स्क्यालेन ट्रायङ्गल छ कि आइसोसेलेस ट्रायङ्गल छ कि इक्विल्याटरल ट्रायङ्गल छ कि राइट एङ्गल ट्रायङ्गल छ कि, त्यही अनुसारको हामी एरिया निकाल्ने फर्मुला युज गर्छौँ र यो बेसमा बनेको ट्रायङ्गलको एरिया निकाल्छौँ जुन चाहिँ हाम्रो cross sectional area of triangular prism हुन जान्छ। सो त्यस्तै गरी ल्याटरल सर्फेस एरिया भनेको चाहिँ यो ट्रायङ्गल्सहरूलाई यसरी यो दुईटा बेसलाई चाहिँ कनेक्ट, यो स्ट्रेट लाइनहरूले कनेक्ट गराउँदा यहाँ चाहिँ तिनवटा रेक्टेङ्गल बनेको हुन्छ। सो यो तिनवटा रेक्टेङ्गुलर सर्फेसको एरिया भनेको हाम्रो ल्याटरल सर्फेस एरिया हुन्छ। सो यो पछाडिको यो रेक्टेङ्गलको एरिया भनेको, यो रेक्टेङ्गलको लेन्थ चाहिँ एल छ भने यो पछाडिको रेक्टेङ्गलको एरिया भनेको यो एल इन्टु यसको ब्रेथ भनेको यो ए हुन्छ। सो एल इन्टु ए हुन्छ र यो अगाडिको रेक्टेङ्गलको एरिया भनेको एल इन्टु बी, यो एल इन्टु बी हुन्छ र यो तल बसेको यो रेक्टेङ्गलको एरिया भनेको एल इन्टु सी हुन्छ। So LA plus LB plus LC हुने भयो। यसबाट हामीले एल कमन लिँदा बाँकी रहन्छ A plus B plus C. So यो A plus B plus C भनेको हाम्रो ट्रायङ्गलको पेरिमिटर हुन जानेछ। सो यसलाई हामी पी लेख्न सक्छौँ। सो हाम्रो ल्याटरल सर्फेस एरिया एलएसए भनेको perimeter of triangular base into length of triangular prism हुने भयो। सो यसरी हामी ल्याटरल सर्फेस एरिया यो फर्मुला लगाएर निकाल्छौँ। अब टोटल सर्फेस एरिया भनेको चाहिँ lateral surface area plus 2 into area of triangular base हुने भयो। अब ल्याटरल सर्फेस एरिया एलएसए भनेको हामीले पी इन्टु एल यहाँ निकालिसकेका छौँ। So P into L plus 2 into यो ट्रायङ्गुलर बेसको एरिया, किनकि यहाँ दुईटा बेस हुन्छ, so 2 into area of triangular base गर्छौँ। सो यसरी PL plus 2 into area of triangle गर्दा हाम्रो टोटल सर्फेस एरिया TSA आउँछ। त्यस्तै गरी भोल्युम अफ प्रिजम भनेको area of triangular base into length or height of prism। यो जुन बेस यहाँ ट्रायङ्गुलर बेस छ, यो ट्रायङ्गुलर बेसको चाहिँ एरिया इन्टु लेन्थ अर यो हाइट अफ प्रिजम, यो प्रिजमको लेन्थ अथवा हाइट भनेर यहाँ डिनोट गर्न सक्छ, यो एल अथवा एच हुन्छ। सो यो area of triangular base into यो एल अर एच गर्दा चाहिँ हाम्रो भोल्युम अफ प्रिजम आउने भयो। सो यसरी चाहिँ एउटा ट्रायङ्गुलर प्रिजममा के के हुने भयो? एउटा क्रस सेक्सनल एरिया CSA हुने भयो, अर्को ल्याटरल सर्फेस एरिया। जसरी हामीले सिलिन्डरमा चाहिँ कर्भ सर्फेस एरिया भनेर पढ्थ्यौँ, यसमा चाहिँ ल्याटरल सर्फेस एरिया हुन्छ। सो ल्याटरल सर्फेस एरिया भनेको perimeter into length or height of prism हुने रहेछ भनेर पढ्यौँ। अनि थर्डमा पढ्यौँ total surface area। Total surface area भनेको LSA, lateral surface area plus यो दुईटा ट्रायङ्गुलर बेसको area, that is P into L plus 2 into यो ट्रायङ्गुलर बेसको एरिया। र त्यसै गरी फाइनली भोल्युम अफ प्रिजम भनेको कसरी निकाल्छौँ? यो ट्रायङ्गुलर बेसको area into length or height of prism गर्दा भोल्युम अफ प्रिजम आउने भयो। सो यो भिडियोमा चाहिँ हामीले सर्फेस एरिया र भोल्युम अफ प्रिजम निकाल्ने फर्मुलाहरू चाहिँ हेऱ्यौँ। आजको भिडियोलाई यति नै।